प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 27 जेठ 2081 साल आइतबार, अङ्ग्रेजी 9 तारिक जुन महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जेबीएसको तर्फबाट हार्दिक स्वागत गर्दै दैनिक वचन कार्यक्रममा हामी अघि बढिरहेका छौँ। आज पहिलो खण्ड हामी हेर्नेछौँ, प्रभु यीशु ख्रीष्टमा दह्रो भएर खडा हौ। प्रभु यीशु ख्रीष्टमा दह्रो हौ। यहाँहरूलाई हामी केही उत्साहहरू दिन चाहन्छौँ। यी दिनहरूमा समस्या, परिस्थिति, आँसु, वेदना, कठिनाइहरू इत्यादि कुराहरू भइरहेका छन्, जुन चाहिँ कुरो हामी पावलको एफिसीको पत्र 6 अध्यायको 10 देखि 13 पदलाई पढ्नेछौँ। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबल्सका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्ग स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। आमेन। पढिएको वचनमा परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरका छोराछोरीहरू हौँ अनि यी दिनहरूमा यो संसारमा हामीले धेरै चुनौतीहरू हामी सामना गर्न खाँचो छ। दुष्टसँगको आत्मिक लडाइँ अनि शैतानले हामीलाई चारैतिरबाट घेरिरहेको हुन्छ, हामीलाई परिस्थिति बनाइरहेको हुन्छ, हामीले कठिन कुराहरू भोग्नु परिरहेको हुन्छ। र यी दिनहरूमा पावलले यहाँ स्पष्ट रूपमा हामीलाई आज्ञा गर्छन् कि दह्रो हुनको लागि र उहाँका सारा हात हतियार, परमेश्वरका सारा हात हतियार भिरेर अघि बढ्नको लागि। अनि पावलले यहाँ 13 पददेखि, 10 पददेखि 13 पदसम्म तीनवटा आज्ञा गर्छन्। स्थिरता साथमा उहाँमा खडा हुनु, दह्रो हुनु अनि उहाँको हात हतियार धारण गर्नु भनेर पावलले यहाँ हामीलाई आज्ञा गर्दछन्। यहाँ हामी एफिसी 6 अध्यायमा ठुलो एउटा स्ट्रगल भनौँ, ठुलो एउटा समस्या, ठुलो एउटा कठिनाई अनि ठुलो एउटा सङ्घर्ष हरेक विश्वासीहरूमा आइरहेको कुराहरू हामी त्यहाँ देख्दछौँ। संसार एउटा लडाइँको मैदान हो अनि त्यहाँ परमेश्वर र शैतानको बिचमा त्यहाँ लडाइँ हुँदछ अनि परमेश्वरको वचनलाई हामीले लिन पर्दछ। जब हामी अयुबको जीवनलाई हामी हेर्दछौँ अनि अयुबको जीवनमा पनि धेरै सङ्घर्षहरू आए अनि परमेश्वरले शैतानलाई अधिकार दिनुभयो, तर उसको शरीरलाई चाहिँ केही नगर भनेर परमेश्वरले भन्नुभयो। र अर्को कुरो त्यहाँ जब सृष्टिमै हामी त्यहाँ कति कुराहरू हामी देख्दछौँ, मानिसहरू जब पतन भए है, अनि मानिसहरू पतन भए, मानिसहरू पतन भइसकेपछि त्यहाँ संसारमा पाप आएको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि क्रिस्चियन जीवनमा आज धेरै समस्या, धेरै कठिनाई, परीक्षाहरू, यी सबै कुराहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। अनि 12 पदले जब हामी 12 पदमा हामी जान्छौँ र हेर्छौँ भने, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। अब यो लडाइँ चाहिँ कसको रहेछ भने आत्मिक लडाइँ रहेछ हो। अनि यो आत्मिक लडाइँमा चाहिँ यहाँ पावलले भन्न खोजेको कुरोहरू चाहिँ, अनि पावलको जीवनमा पनि के आएको छ भन्दाखेरि एउटा लडाइँ आएको छ हो, एउटा समस्या आएको छ, एउटा कठिनाइ आएको छ उसको जीवनमा हो। अनि उसले पहिला कोरिन्थीको किताबमा 16 अध्यायको त्यसको 8 र 9 पदमा त्यहाँ यसरी भन्दछन्, तर पेन्टिकोसको चाडसम्म म एफिससमा बस्नेछु, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। अब यहाँ पावलको सेवकाईमा विरोध गर्ने मान्छेहरू त्यहाँ धेरै थिए अरे। त्यसो हुँदाखेरि अनि पावल चाहिँ एउटा कसरी उसले विजय प्राप्त गर्ने हो भन्ने कुराहरूमा उसको जीवनमा एउटा समस्या आइरहेको छ। र नम्बर 1 पोइन्टमा, जब नम्बर 1 कुरोमा हामी हेर्न जान्छौँ कि प्रभुमा दह्रो भएर खडा, उहाँको सामर्थ्यमा खडा हुनु। हामी प्रभुमा दह्रो भएर उहाँको सामर्थ्यमा खडा हुनु। अनि त्यो चाहिँ एफिसी 6 अध्यायको 10 पदलाई हामीले पढ्नेछौँ फेरि। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा के हो? बलवान हो। उहाँको शक्तिमा बलवान हो, उहाँको सामर्थ्यमा बलवान हो, हैन? अब यो शक्ति चाहिँ शारीरिक शक्ति भनेको मतलब यो शारीरिक शक्ति अनि एउटा कठिनता उसको जीवनमा आएको छ, अनि वचनको शक्ति अनि परमेश्वरको शक्ति, शारीरिक शक्तिको कुराहरू यहाँ गरिएको होइन, अनि आत्मिक शक्तिको कुराहरू गरिएको छ। अनि कति समयमा हामी मानिसहरू सानो समस्याहरू आउँदाखेरि अनि मण्डलीमा कति कुराहरू भइरहँदाखेरि हामीलाई धेरै निराशको कुराहरू आउँछन्, कठिनाइका कुराहरू आउँदछन्, परिस्थिति जब आउँछ हामी निराश भएर बसिरहेका हुन्छौँ। तर बाइबलले, प्रभुको वचनले, पावलले हामीलाई यहाँ हौसला दिनुहुन्छ कि यस्तो खालको समस्यामा हामीले कसरी विजय प्राप्त गर्ने भन्दाखेरि उहाँको सामर्थ्यमा बलवान भएर, उहाँको सामर्थ्यमा बलवान भएर। त त्यसै गरी जब फिलाडेल्फियाको मण्डली, जब प्रकाशको किताबमा हामी हेर्दछौँ, एउटा असल मण्डली थियो अनि एउटा राम्रो मण्डली थियो, तर पनि त्यहाँ उसलाई के थियो, कुनै एउटा उसको कुनै एउटा उसलाई कन्डेमनेसन उसलाई थिएन, कुनै नराम्रो कुराहरू उसमा थिएन, कुनै यो थिएन, विश्वास राम्रो थियो उनीहरूको। तर जब हामी प्रकाशको 3:8 पदमा जब हामी पढ्छौँ भने, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। प्रभु येशू ख्रीष्टले एकदमै क्लियरली, एकदमै स्पष्टसँग फिलाडेल्फियाको मण्डलीलाई भन्नुहुन्छ, तिमीसँग थोरै शक्ति छ त्यो मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ। जसको कान छ, मण्डलीले जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, हैन? अनि त्यही भएर त्यो वचन चाहिँ के थियो, त्यो फिलाडेल्फियाको मण्डलीले पालन गरेको थियो। अनि त्यो मण्डली एउटा आशिषित मण्डली पनि भएको छ भन्ने कुराहरू हामी त्यहाँ देख्दछौँ। त्यही भएर जब पहिला यूहन्ना 4:4 जब हामी हेर्छौँ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ असल प्रभु हुनुहुन्छ। अनि आज परमेश्वरले हामीलाई सामर्थ्य दिनुभएको होस्, हामीलाई शक्ति दिनुभएको होस्, हामीलाई बलियो भएर आत्मिक तौरमा बलियो भएर जिउन र अघि बढ्न प्रभुले हामीलाई सहायता गर्नुभएको छ। फिलिपी 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु, सब कुरा गर्न सक्छु। एउटा सामर्थ्य कसले दिन्छ भन्दाखेरि ख्रीष्ट प्रभुले दिनुहुन्छ। सामर्थ्यमा बलियो हुन, सामर्थ्यमा बलवान हुन, आत्मिकी तौरमा हामी अघि बढ्न प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यसर्थ हामी दह्रो भएर प्रभुमा अडिएर हामी अघि बढ्न खाँचो छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी यहाँहरूलाई तपाईँको चरणमा लिएर आएका छौँ, जसले तपाईँको वचनलाई सुनेका छन् र आत्मिकी तौरमा बलियो भएर दह्रो भएर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।